सबैमा मेरो हार्दिक अभिवादन छ। आज भर्खरै यो खालि खुट्टे भन्ने एल्बमको विमोचन भएको छ। तपाईँहरूले केही भिडियोहरू पनि हेऱ्यौँ, गीतहरू पनि सुन्यौँ। अझै तपाईँहरूको हातमा क्यासेट पुग्नेछ, त्यसपछि थप गीतहरू आरामले सुन्न सक्नुहुनेछ। बालकृष्ण ढुङ्गेलले लेख्नुभएको गीतहरू हुनुको आज एउटा अर्थ छ। अर्थ किन छ भने बालकृष्ण ढुङ्गेल यति बेला जेलमा हुनुहुन्छ। दिल्ली बजारको जेलमा हिजो मात्रै पनि म उहाँलाई भेट्न गएको थिएँ। उहाँलाई मैले भेट्न लागेको धेरै दिन भएको छैन। तपाईँहरूलाई छोटो अनुभव सेयर गर्छु म। एक दिन पेरिस डाँडामा भेटेको थिएँ मैले उहाँलाई। कुनै प्रसङ्गले म यत्तिकै गएको थिएँ। म खासमा पेरिस डाँडा कामले आजसम्म गएको छैन, किताब खोज्न गएको होला कुनै बेला। अचानक उहाँलाई देखेँ, उहाँको नाम मिडियामा देखिरहेको, फोटो हेरिरहेको, खास वान टु वान चिनजान थिएन। हेर्न साथ मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने फर्स्ट इम्प्रेसन नढाँटिकन भन्नुपर्दाखेरि आँखा ठुल्ठुला होइन, अनि मिडियाले बनाएको जुन इमेज थियो नि त बाहिर होइन, भयङ्कर डरलाग्दो एउटा बालकृष्ण ढुङ्गेल भनेको खतरनाक एउटा मान्छे हो भने जस्तो, अनि आँखा ठुल्ठुला, ठुलो अनुहार, फैलिएको बाक्लो अनुहार, चाक्लो खालको अनुहार होइन। सुरुको दिन देख्दाखेरि मलाई पनि साँच्चै बालकृष्ण ढुङ्गेल डरलाग्दै लागेको थियो। मलाई खासै धेरै ठुलो वास्ता थिएन, किनभने यो यस्ता मुद्दाहरूमा के के खेल हुन्छन् भन्ने कुराको म थोर बहुत जानकारी राख्छु। के आउँछ मिडियामा भन्ने कुरालाई ब्ल्याक एन्ड व्हाइटमा विश्वास गर्दिनँ म, किनभने मिडियामा काम गरेर आएको मान्छे हो। मिडियामा कसरी कुराहरूको छनौट हुन्छ, कसरी एउटा रिपोर्टरको अथवा एउटा मिडिया हाउसको आफ्नो सीमा हुन्छ, उसले कहाँसम्म सूचना खेद्न सक्छ, पछ्याउन सक्छ, कहाँसम्म गएपछि ऊ भाग्न थाल्छ, कहाँबाट उसको सीमा सुरु हुन्छ, कति कुरा उसले ल्याउँछ, कति कुरा उसले बाटैमा हराउँछ, त्यो कुरो मलाई थाहा छ, किनभने मैले मिडियामा काम गरेको। र त्यही बिचमा चाहिँ तपाईँको दुईजना बुढा बा र बुढी आमा वीर अस्पतालमा अनसनरत हुनुहुन्थ्यो। त्यो अनसनको केसलाई पनि मिडियाले ठुलो बनाएर उचालिराखेको, लेखिराखेको, लगभग आजको दिनसम्म पनि त्यसलाई एउटा विशुद्ध अनसनको घटनाको रूपमा व्याख्या गर्ने गरी रिपोर्टहरू आइरहन्छ। त्यो घटनाको बारेमा पनि मलाई थाहा थियो, किनभने मेरा केही आफन्तहरू त्यो परिवारको नजिक नजिक भएको हुनाले गर्दाखेरि मलाई त्यो घटना पनि थाहा थियो। त्यसकारण मिडियाले आज पनि त्यो अनसनको केसलाई जसरी लेख्छ या टिभीले भन्छ, मलाई एकदमै हाँसो उठ्छ, किनभने त्यो मिडियामा आउने कुरा त्यसको आधा पनि सत्य होइन। आधाभन्दा बढी सत्य के हो भन्ने कुरा आज कनकमणि दीक्षितलाई सबभन्दा राम्रोसँग थाहा छ, सोध्नुभयो हुन्छ। त्यो घटनाको पछिल्लो समयको शिकार उहाँ आफै हुनुभयो, पछि विज्ञप्ति नै निकाल्न पर्यो उहाँहरूले। त्यो म थाहा पाउँछु यस्तो कुराहरू, किनभने म नजिकबाट समाजको घटनाहरूलाई निहालिरहेको हुन्छु र मेरो आँखामा कुराहरू परिरहेको हुन्छ। बालकृष्ण ढुङ्गेलको बारेमा मेरो फर्स्ट इम्प्रेसन जस्तो भए पनि बालकृष्ण ढुङ्गेलको केस त्यस्तै होला भनेर चाहिँ म खासमा पत्याउँदिनँ थिएँ। एक दिन अचानक फोन आयो उहाँको, उहाँ लगभग लगभग अर्धभूमिगत जस्तो हुनुहुँदो रहेछ, मलाई ख्याल पनि थिएन खासमा, मेरो पर्सनल चिनजान नभएको हुनाले खासै याद हुँदैन त्यस्तो कुराहरू। फोन गर्नुभयो उहाँले र के भन्नुभयो भने तपाईँ आजको समयको एउटा यस्तो लेखक हो भन्दै भन्नुभयो, मलाई फुर्क्याउनु भयो। अनि तपाईँसँग भेट्न मन लाग्छ भन्नुभयो। अनि लोकेसन दिनुभयो। खासमा अलिक सजग भएर आउने हो कि, एकजना साथी मसँग हुनुहुन्थ्यो, नरेश नेवारी पत्रकार हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो, अलिक सजग भएर जाने हो कि भन्ने जस्तो कुरा थियो। म चाहिँ अलिक लापरवाह छु यस्तो मामलामा, खासै धेरै रिस्कको मलाई हिसाब हुँदैन। त्यो क्वालिटी चाहिँ अलिक रिस्की क्वालिटी पनि हो, म रिस्कको हिसाब गर्दिनँ धेरै जसो। सुई सुई गयो, उहाँले बोलाउनु भएको थियो, कुरकुरु गयो, गएर चिया खान थाल्यो, गफ गर्न थाल्यो। गफ गर्न थालेपछि के थाहा भयो भने अचम्मसँग उहाँले कविताको कुरा भन्नुहुन्छ, एकदम लय छ उहाँको कुरामा र कुरालाई कवितामा भनिराख्नु भएको छ। अलिक यस्ता इभेन्टहरू टिपिराख्नु भएको छ, जस्तो कि एउटा गीतमा यहाँ अघि थियो, त्यो गीतमा के भन्छ भने के अरे मरेपछि मेरो गुणगान गाउन जरुरी छैन भन्छ नि त्यो गीतले। किनभने हाम्रो आम चलन के हो भने मरेपछि चाहिँ उसको बारेमा फुलबुट्टा भरेर कुरा गर्ने सुरु हुन्छ, तर मर्ने दिनसम्म चाहिँ त्यो फुलबुट्टा भर्ने काम त हुँदैन, मर्ने दिनसम्म त जिन्दगी जस्तो छ त्यस्तै हुन्छ। मैले धेरै ठाउँ भन्ने गरेको छु, हामी जिन्दगी जस्तो छ त्यस्तै कुरा गर्ने बेलामा त्यस्तो नदेख्ने नभन्ने, भोग्ने बेलामा त्यसको कन्फ्युजनमा पर्ने गर्छौँ हामी।
मैलाबाट छुट्याएको हुन्छ क्या, अर्कै बनाइदिएको हुन्छ। त्यस्तै गरेर चाहिँ हरेक चिज त्यस्तै हुन्छ। त्यही भएर त्यही ठ्याक्कै जीवन के हो त भन्दाखेरि चाहिँ मरेपछि चाहिँ गुणगान गाउने, श्रद्धाञ्जलीका ठुल्ठुला कुरा गर्ने, तर जीवन छैन्जेल चाहिँ बाँकी जस्तो जिन्दगीमा खास खुट्टा तानातान हुन्छ त्यही नै हुने हो। त्यो गीतमा उहाँले जसरी भन्नुभएको छ त्यसरी हाम्रो छलफलहरू भयो। म यो भन्दिनँ कि उहाँको र मेरो सबै कुरा मिल्छ, त्यो भन्दिनँ। आजसम्म पनि उहाँको र मेरो बारेमा, उहाँको र मेरो विचारहरूमा धेरै कुरामा भिन्नताहरू छन्। छलफल हुन्छ, हाम्रो राम्रैसँग छलफल हुन्छ। त्यसपछि उहाँले एक दिन मलाई के भन्नुभयो भने तपाईँलाई पोकली लिएर जाने इच्छा छ भन्नुभयो। पोकली गइयो। उहाँ यहाँ बस्नुभएको छ, दुईजना कलाकार निर्माता हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्थ्यो। अनि हामी त्यो अघि भिडियो खिचेको बेलामा हामी सँगै थियौँ, त्यो भिडियो खिच्ने टोलीसँगै गएको हामी। बडा डरलाग्दो बाटो, तर कसो कसो त्यो बाटो त्यहाँ खुलेको रहेछ, नभए त्यो बाटै छैन रहेछ क्या। पहिला बालकृष्ण ढुङ्गेल सभासद भएपछि उहाँले पहल गरेर केही बाटोहरू खुलेको रहेछ त्यहाँ, नत्र बाटै रहेनछ। अनि त्यो पोकली झरना महोत्सव पनि गर्नुभएको रहेछ उहाँले। घुमियो डुलियो, धेरै कुरा सिकियो, थाहा पाइयो। निकै दिन हामी घुम्यौँ त्यहाँ, सुटिङ पनि भइरहेको थियो, हामी घुमि पनि रहेको थियौँ। वास्तवमा हामी केही साथीहरू चाहिँ सुटिङको टोलीबाट छुट्टिएर अलग्गै घुमिरहेको थियौँ, मान्छेहरूसँग कुरा गर्दै हिँडिरहेको थियौँ, गाउँ गाउँ डुलिरहेको थियौँ। त्यो क्रममा बालकृष्ण ढुङ्गेल अलिक बिरामी हुनुहुन्थ्यो, त्यस कारण सुरले हिँड्यौँ। त्यो क्रममा दुईजना विनिता र सङ्गीता होइन, सुनिता, दुईजना बहिनीहरू छोरीहरू पनि हुनुहुन्थ्यो, हामीसँगै हुनुहुन्थ्यो। उहाँहरूकै घरमा बस्यौँ हामी त्यहाँ अनि घुम्यौँ। त्यो क्रममा एउटा के थाहा भयो भने त्यो गाउँमा चाहिँ बालकृष्ण ढुङ्गेलको अर्कै इमेज रहेछ भनेको बालकृष्ण ढुङ्गेलको एउटा अर्को रूप देखिरहेको थियौँ क्या हामी त्यहाँ। गाउँमा चाहिँ विभिन्न प्रोग्रामहरू बनाएको छ। यहाँको इस्कुस चाहिँ लाहान लग्यो भने लाहानबाट आँखु बिरुवा ल्याउनुपर्छ, अथवा यहाँबाट चाहिँ त्यो लाने च्यानल बाटो खोल्नुपर्छ, मान्छेहरू आत्मनिर्भर हुनु पर्यो, यहाँको उत्पादनलाई सहरसम्म लैजाने हुनु पर्यो भन्ने बारेमा उहाँका केही अभियानहरू रहेछन्। अनि त्यहाँबाट ल्याएर रोपेको लिची आँखु रुखहरू पनि त्यहाँ हामीले देख्यौँ, भुटेर ठुलो हुँदै गरेको। त्यो सब देखेपछि बालकृष्ण ढुङ्गेल अर्कै रहेछ भन्ने थाहा भयो। अब तपाईँलाई त्यति भइसकेपछि के हुन्छ सामान्यतया तपाईँलाई म भन्छु, एउटा लेखक हुनुको नाताले एउटा अनुभव तपाईँहरूसँग सेयर गर्छु। हामीहरूलाई धेरै ठाउँबाट मान्छेहरूले बोलाउनुहुन्छ, कार्यक्रममा बोलाउनुहुन्छ, के केमा बोलाउनुहुन्छ, वक्ता भनेर बोलाउनुहुन्छ, देशभरि हामी घुमिराखेका हुन्छौँ। सबै ठाउँमा एउटा अपेक्षा हुन्छ। त्यो अपेक्षा के हुन्छ भने यसले गएर हाम्रो बारेमा लेखिदियोस् कान्तिपुरमा या कुनै ठुलो पत्रिकामा भन्ने हुन्छ। हेर्नुहोस्, सुरु